अनि नेनो सेकेन्डभित्र कयौं समयका इकाइ तलमाथि सूक्ष्म होलान्, सायद समयका इकाइ यहाँ सानो पृथ्वीको ब्रह्ममा, त्यसमा पनि मानवका निम्ति रेवती सोसरह थियो। सानो सजीव भए जस्तै कसैका लागि या कुनै अस्तित्वको वर्षौंको सफलता होला, अनि त्यही वर्षौंको सफलतामा त्यो कामगमा गति सूर्यको भन्दा 3 गुणाले टाढा छ। त्यो यात्रामा प्राय विचार शून्य छ, गति पनि शून्य इकाइ दममा छ। त्यहाँ अत्यन्त अनौठो अनुभव छ। जति दूरी तय भयो त्यतिकै आश्चर्य मान्दै म भाग्दै थिएँ। साँच्ची कति दिन या महिना वा घण्टा मात्रै हो कि त्यो यात्रा भनेर सोध्न मेरो अगाडिको यन्त्रको सहायता लिन्थे। पृथ्वीको दिनको हिसाबले करिब 90 दिनको यात्रा तय गरिसकेको थिएँ। 90 दिन 90 वर्षमा सूर्यको एक चक्कर पार हुन्थ्यो। त्यस विशाल गति पनि शून्य सर्कलमै सीमित हुन्थ्यो। यो मेरो अन्तर्यात्रामा न पृथ्वी थियो, न सूर्य, न उज्यालो, न अँध्यारो। कसरी उज्यालो र अँध्यारो छुट्याउने? किनभने यो आँखा नै बेकार थियो। वं श्री कल्कि पुराणको यो षोडश चक्रदेखि सुरु भएको आँखाका लागि पनि न कुनै दूरीमा भए पनि सायद वस्तु चाहिँदो रहेछ। त्यसो त 5 इन्द्रिय नै बेकार थियो। जब 5 इन्द्रिय बेकार हुन्छन् भने मेरो अस्तित्व कसरी छुट्याउने? म शरीरमै छु या छैन भन्ने कुरा हातले आफ्नो शरीरमा छुँदा मात्र वास्तवमा म जिउँदै थिएँ। बहुत डर लाग्न थाल्यो, छुट्टिने हो कि क्या हो? यति टाढा आइसक्यो, जो ध्यानमा हुन्छ त्यही भयो। अनि पृथ्वीमा भविष्यको कल्पना आउन थाल्यो। नहोस् पनि कसरी? किनभने परापूर्वकालमा कुनै साधन नहोस् त काठमाडौँबाट मेची हिँडेर जानु पर्दा फर्किने कल्पना अत्यन्त घनघोर थियो। त्यो कल्पनामा मेची र काठमाडौँको दूरी पनि जस्तै YD8 अर्थात् 8 ग्लास जेट उपरमा 8 जेट भन्ने ग्यालेक्सी पर थियो। कयौं खोला नाला जंगल बाघ भालुको डर वनमा मनमा हुन्थ्यो। कुनै ठेगान थिएन। यस्तो आभास थियो कि काठमाडौँ फेरि पुगिन्छ या पुगिँदैन। सानोमा भारत छ या छैन थाहा नभए जस्तै त्यति बेलाका मान्छेलाई पनि कमै थाहा हुँदो हो। त्यही आजको मेची महाकाली पनि छ भन्ने काठमाडौँलाई के थाहा? त्यहाँ त आन्दोलन मात्रै थियो। त्यहाँका लागि पनि बाटो थाहा हुनु पर्यो नि। यमपुरीको निकास कहाँ छ भन्ने छ। यहाँ प्रसङ्ग के छ भने शरीरको साइजबाट कमिलाले काठमाडौँसम्म पुग्न यही दूरीमा आउनु जति नै हुन्छ जहाँ म थिएँ। फेरि कमिलाको र मान्छेको साइजमा तुलना गर्दा मान्छे पनि कति नै टाढा पुग्छ होला र हुन सक्ला बर्मासम्म पुग्दा कमिला हेटौँडासम्म पुग्छ कि, तर मान्छे पलभरमै पृथ्वीको कक्षामा पुग्न सक्छ। यो उसको सोच र चेतनाको उडान हो। यो शारीरिक उडान भन्दा पनि ज्ञानको उडान हो। फेरि पनि भन्छु, त्यसको पनि सीमा हुन्छ, अर्थात् मनको भौतिक सीमा रूप छ। अब सूक्ष्म शरीर आत्माको स्तरमा लाने हो भने जुन आत्मालाई धर्मले परिभाषित गरेको छ, जसलाई परम भगवानको अंशी, यसको उडानको कल्पना शक्ति शून्यमा समय यात्रा अर्थात् टाइम ट्राभल जुनसुकै मास पिण्डको दूरीसम्म पनि सम्भव छ। यो शक्तिशाली रकेट हो। यहाँ म यात्रा गर्दैछु। वर्षौंको दूरी शून्य पलमै सम्भव छ। यो सत्य सिद्धान्त हो। भास्को डिगामाले अमेरिका पत्ता लगाउन जाँदा भारत पुगे जस्तै पनि त हुन सक्छ। यसलाई संयोग भनिन्छ। क्रिस्टोफर कोलम्बसले अमेरिका छ भनेर कहाँ पत्ता लगाएका होलान् र हुन पुगेको हो। हो, आविष्कार समयोगीहरूमा संयोगिक नियति बन्दछ। फेरि पत्ता लगाउने कुरा सबै काकताली नै हुन् जस्तो लाग्छ, तर त्यसको प्रेरणा प्रकृतिले दिन्छ। यो चाहिँ रहस्य हो। जब कुनै कुरा पहिल्यै थाहा हुन्छ भने त्यो पत्ता लागेको मानिँदैन, अनुभव गर्न सकिन्छ। यदि अनुमान ठिक भयो भने पत्ता लगाएकै मानिए जस्तै हिसाब संयोगको अर्थ ठुलो छ। त्यो संयोगिक दूरीको महायात्रामा म निन्द्रामा मृत्यु जस्तै महसुस गरिरहेको थिएँ। रातभर निदाएपछि स्वप्नमा पलभरमै उठे जस्तो टाइमलेस मुमेन्ट, समय चक्रविहीन, जुन मृत्यु, कोमा, निद्रा, गहिरो ध्यान आदिमा हुने समान अनुभव हुन्छ, जहाँ कुनै समय नै हुन्न। त्यो कालो दुला अर्थात् ब्ल्याक होल जस्तो निराकार परब्रह्म शिवस्वरूपको हुन्छ। त्यहाँ पनि समय हुन्छ, तर हाम्रा लागि समय शून्य हुन्छ। पोल्यान्डमा एउटा घटना घटेको थियो। एकजना बिरामी करिब 18 वर्ष पहिले नै कोमामा गएको रहेछ। जुन बेला पोल्यान्ड अविकसित राष्ट्र थियो, भौतिक पूर्वाधार पनि त्यति नभएको त्यो भूतकालमा 18 वर्षपछि कोमाबाट बाहिर निक्लेर त्यो धरालाई हेर्दा देख्दा देखेर छक्क पर्दै भन्यो रे, सो फास्ट, केवल पलभरमै, what a miracle. यस्तो अचम्म पनि हुन्छ र? एउटा डाक्टरले भन्यो कि तपाईँलाई एडमिट गर्दा मैले पढ्न भर्खर सुरु गरेको थिएँ। डाक्टर पढी 18 वसन्त पार गरेको डाक्टर भइवरी आइसके। ओ महाशय, कसरी यो पलभरमा हुन सक्छ? त्यो घटना यति अविस्मरणीय छ, ऊ फेरि कोमामै पुगेछ। जब मान्छे अत्यन्तै आन्तरिक हुँदै जान्छ तब यो क्षणमा पुग्दछ। त्यस्तै गरी बाह्य प्रभाव थिएन त्यो यात्रामा। म बाध्य भएर आन्तरिक वा इन्टरनल जर्नी वम बीच जस्तै त्यहाँ बाह्य समयको हिसाब दिने केवल मेसिन सम्भव थियो। अनि झन अत्यास लागेर आयो, यदि यहाँबाट पृथ्वीमा मानव विकासले बनाएको रकेटमा जाने वा फर्कने हो भने यसको हिसाब गर्न असाधारण क्याल्कुलेटर आविष्कार गर्नु पर्ला। यो दूरी मापन गर्न फेरि विज्ञानकै जिम्मा होस् र गणितज्ञहरूले नै हिसाब गरून्। तर पनि पक्कै हो, करोडौं वर्ष नाग्ला। कहाँ करोडौं वर्ष अनि मेरो आयु, यस्तो पनि हुन्छ र? अनि पृथ्वीलाई आफ्नो स्थितिबाट कता हो कता, न त्यहाँ तल माथि पूर्व पश्चिममा न कुनै दिशा। फेरि पनि दिशा पत्ता लगाइयो भने पनि अनि अति शक्तिशाली दूरबीन लगाएर हेरे भने पनि यस्तो लाग्थ्यो नाङ्गो आँखाले पनि एटम देख्न सकिन्छ र। त्यो दूरीबाट सूर्य हेर्दा जस्तो जुन अत्यन्त सानो एटम हाइड्रोजनको प्रोटोन जस्तै सत्य थियो, अनि त्यस प्रोटोनमा स्थित ऊर्जा पृथ्वी इलेक्ट्रोन झैँ घुमिरहेको जुन ऊर्जाको प्रकट स्रोत थियो, अन्य ग्रह उपग्रह न्युट्रोनको भूमिकामा। उफ, त्यो दूरीमा अनि पृथ्वी सबै गतिमान भए पनि न्युट्रोन जस्तै स्थिर देखिन्थ्यो। त्यो स्थितिमा त्यो आकाशको मन शब्दमा म एउटा एटमको संसारभित्र पृथ्वी दौडेको देख्दा सोलार सिस्टमको के कुरा, अति सानो भयङ्कर इलेक्ट्रोनको क्वार्कभित्र अनेकौं ध्रुव मण्डलहरूमा सगरमाथा उभिएको देख्दा, त्यो एटममा पनि सहारा मरुभूमि प्रशान्त फुकेको देख्दा, कैयौं जङ्गल छन् यहाँ सहर हजारौं देख्दा, काश एटमभन्दा ठुलो भए हत्केलासम्ममा देख्दा, यसरी हेर्थे संसारलाई कुच्चाको आकारमा ल्याउँदा औँलामा राखी खेलिदिन्थे। एटम त्योभन्दा ठुलो हुँदा भकुण्डो सम्झी उडाइदिन्थे विशाल त्यही आकाशमा। संसारमा सबै चिजको सीमा हुन्छ भन्नु पनि हाम्रो समझको अनुपातमा बराबर एक छ। यो विशाल आकाशको आजसम्मको यो दूरीमा पनि खालीपन नहुनु, यो दुनियाँ अबुझ अर्थात् इन्फिनेटिभ अनन्त छ। यो दुनियाँको कुरा एटमभित्रको खालीपन खोज्दै जाँदा पनि कहाँ त्यो एटमभित्रको प्रोटोनलाई भेट्न इलेक्ट्रोन मानव न्युट्रोनको आधार स्तम्भमा चक्कर लगाउँदछ। यो इलेक्ट्रोनभित्र त्योभन्दा पनि सूक्ष्म भएर मन पार भए पनि असमझ त्यहाँ पनि अबुझ नै हुन्छ। जस्तो विष्णुले अनौठो स्तम्भ तल भेटेनन्, समझको पनि सीमा हुन्छ। वास्तवमै संसार भनेको समझभन्दा टाढा छ। बरु हामी र हाम्रो समाज संसारको परिधिभित्र सीमित यो दूरीबाट जब म एटम जत्रो पृथ्वीलाई सम्झन्छु अनि त्यहाँ जन्मेका सिकन्दर चक्रवर्ती अलेक्जेन्डर, जसले एटमको पनि न्युट्रोनलाई विजय गर्ने भन्दै हाइड्रोजनको इलेक्ट्रोन पर सरेर हिलियम हुँदै आफ्नो सूर्य रूप देखाउँदा महाभारतको याद आए जस्तै एटमको उपएटममा कुरुक्षेत्र बनाउँदा उदेक लागेर आउँछ। तर हामीबाट प्रकृति या दुनियाँलाई विजय गर्नु, भस्म पार्नुभन्दा पनि कुशल व्यवस्थापन गर्नु महत्त्वपूर्ण कुरा हो। व्यवस्थापनभन्दा पहिला कुरा बुझ्नु जरुरी छ। यहाँ ऐतिहासिक राजनीतिको कुरा सम्झिँदा सिकन्दरको कहानी सम्झिन सकिन्छ। मूर्खतामा दोहोर्याउने काम गर्दा हिटलर बोनापार्टदेखि चङ्गेज खाँले गरेको अनुभूत यहाँ प्रत्येक मानिसले स्वयंमा गर्न सक्छ, गर्न सकिन्छ। सिकन्दरको एउटा प्रसङ्ग बडो महत्त्वपूर्ण छ। ग्रिसबाट विश्व विजय गर्नुभन्दा पहिला सहरको पल्ला छेउमा एउटा जोगी भेट्न गए रे। त्यो बडो घमण्डी थियो। त्यत्रो विश्व विजय गर्ने अभियानमा लागेको सिकन्दरलाई शुद्ध नटेर्ने भन्ने मनमा उन्माद लिएर बाहिर नरम भई पेश हुँदै सिकन्दरले भनेछन्, विश्व विजय गरेर आएपछि तिमीलाई सम्बलपुरी आश्रम बनाइदिउँला। मेरो मान राख, यो पक्का हो, तिमीलाई आश्रम बनाइदिउँला। फकीरजी, म विश्व विजयमा जाँदैछु, केही भन्नु छ भने भन भनेर हात जोडेको नाटक गरे। त्यो देखेर फकीरले हाँस्दै प्रश्न गरे, तिमी विश्व विजय गरिसकेपछि के गर्छौ? महाराजको उत्तर थियो, अनि म आनन्दले बस्छु। फकीर फेरि खिलखिलाउँदै अर्थात् मुस्कुराउँदै खित्का छोडेर हाँसेछ। मूर्ख महाराज, यदि आनन्दले बस्न पाउँछस् भन्ने के ग्यारेन्टी छ र? त्यस्तै हो भने जेसुकै गर, तिम्रो इच्छा हो, कृपा गरेर मलाई छोडिदेऊ, किनभने त्यताबाट पारिलो घामको प्रकाशले मलाई जुन आनन्द दिइरहेको छ, यो आनन्द तिम्रो विश्व विजयपछिको आनन्दभन्दा पनि बडो गजबको छ। आश्रम पछि बनाउनु, अहिलेलाई तिमी जाऊ, गइहाल भनेको कुरा सुनेर सिकन्दर रिसले चुर हुँदै फर्कन्छ। बाटाभरि सिकन्दरले सोचेछन्, विजय कहाँ छ, दुनियाँ या आफूमै? अन्ततः आनन्दकै लागि यत्रो सब प्रपञ्च छ भने आनन्द प्राप्ति गर्न दुनियाँ विजय गर्ने शर्त मेरा लागि यत्रो महँगो। दृष्टिकोण बडा अजीब छ। कसैका लागि दुनियाँ यति विशाल छ, पृथ्वी त्यो पनि एक तिहाई माटो भएको भूभागमा बहुत कम बस्न योग्य जमिन छ। त्यसमा भएका मानवमाथिको विजय, विश्वको विजय घोषणा गर्ने मान्छेको समय अन्तराल दुनियाँको विशाल इतिहासमा त्यो जित यति पलभरमै शून्य छ, खै के भन्ने। पृथ्वी उत्पत्तिको अरबौं वर्षको यात्रामा निवेशभरका मान्छेहरूले के, कहाँ, कसरी, कहिले, केमा, किन, केका लागि विजय हासिल गरे। फेरि त्यो पनि यति सजिलो छ र? एउटा मान्छेलाई जित्न यहाँ कति कठिन छ। हामीले हेरेको सिरियलमा भए जस्तो शिवको ऊर्जा पनि त लिएका छैनौं।